दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं समाचारहरू तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई देश बाहिर हुनुहुन्छ, कुन देशबाट हेरिराख्नु भएको छ, देशको नाम लेख्नुहोस्। देशभित्र हुनुहुन्छ भने कुन जिल्ला कुन ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले हामीसँगै रहन भनी नबिर्सनुहोला। दर्शक महानुभाव, यतिखेर रवि लामिछानेका समर्थकहरू केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगेको समाचार बाहिरिएको छ। बाहिर केपी शर्मा ओलीको मुर्दाबादको नारा लगाउने रासोपाले आफ्नो चरित्र देखाएका छन्। यसबारेमा जानकारी गराउनेछौँ। रवि लामिछानेले काठमाडौँको स्वर्णलक्ष्मीबाट दुई पटक रेड लिएको भेटिएको छ। थप उनलाई हिरासत लम्बिने सम्भावना देखिएको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। कुलमान हटाउने तयारीबाट सरकार ब्याक, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने तयारी। अन्तत कुलमान घिसिङसँग झुक्यो ओली सरकार। डेडिकेटेड र ट्रङ्कलाइन विवाद कुलमानको पक्षमा सुनायो उच्च अदालत जनकपुरले यस्तो आदेश, जसले गर्दा कुलमानलाई राहत। यसबारेमा सम्पूर्ण जानकारी। रवि लामिछाने र छविलाल जोशीको तिहार हिरासतमा यसरी हुँदैछ। स्वर्णलक्ष्मी सहकारी ठगी आरोपमा जीवी राईसहित 24 जना विरुद्ध पक्राउ पुर्जी। लडाकु शिविरमा भ्रष्टाचार गरेको आरोपमा प्रचण्ड सहित 13 जना विरुद्ध अख्तियारमा उजुरी के पक्राउ पर्लान् त प्रचण्ड 29 किलो सुनसहित 2 जना प्रहरीको नियन्त्रणमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले यस्तो घोषणा गरे, जसले गर्दा राजनीतिमा खैरा बेला बालेन्द्र शाहको 84मा पार्टी खोलेर चुनाव लड्ने तयारी। देउबाको उत्तराधिकारी बन्न काङ्ग्रेसभित्र दौडधुप, सरकार ढाल्ने गरी प्रचण्डले थाले नयाँ तयारी। रासोपाका नेताहरू लाजै पचेर ओलीलाई भेट्न बालुवाटार, रविलाई छुटाइदिन आग्रह। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। अब प्लास्टिकका माला बेच्न नपाइने काठमाडौँ महानगरपालिकाले दियो आदेश। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारले विद्युत महसुल बक्यौता समाधानका लागि पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको छ। हिजो मंगलबार बसेको मन्त्रीपरिषद बैठकले डेडिकेटेड तथा ट्रङ्क लाइनका विषयमा 27 वैशाखमा गरेको निर्णयलाई लिएर मुख्य सचिवले लेखेका दुई बेहोराका पत्रका बारेमा सरकारले अध्ययन गर्ने भएको छ। बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल अध्यक्षताको आयोगको प्रतिवेदन कार्यान्वयनका सन्दर्भमा सोही दिन भएको निर्णय र लेखिएका दुई पत्रका बारेमा अध्ययन गर्न मुख्य सचिवलाई जिम्मेवार दिएको एक मन्त्रीले जानकारी दिएका छन्। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विषयमा सरकार र नेपाल विद्युत प्राधिकरण बीच विवाद बढिरहेका बेला मंगलबारको मन्त्रीपरिषद बैठकले आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिरेको भन्दै विद्युत प्राधिकरणले कार्तिक 8मा बिजुली काटेको छ। उद्योगीहरूले लाल आयोगको प्रतिवेदन अक्षर अंश लागू गरी बक्यौता तिर्न तयार रहेको बताइरहेका छन्। लाल आयोगले 2072 माघदेखि 2075 वैशाखसम्मको अवधिको हकमा डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गर्दा तोकिएको मापदण्ड अनुसार विद्युत आपूर्ति भएका दिन तथा अवधि यकिन गरी महसुल लिन पाइने सुझाएको थियो। यो अवधिको उद्योगीहरूले तिर्नुपर्ने कुल बक्यौता रकम 6 अर्ब 60 करोड रुपियाँ रहेको प्राधिकरणले जनाएको छ। विद्युतको बिल तिर्न 60 दिन कटिसकेकाले त्यसमा 25% थप दस्तुर जोडेर भुक्तानी गर्न प्राधिकरणले उद्योगीहरूलाई भनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 100 दिनमा सरकार असफल भए पनि तत्काल आफू सरकार ढाल्ने पक्षमा नरहेको दावी गरेका छन्। मंगलबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले सरकारको 100 दिन असफल रहेको उल्लेख गरेका हुन्। उनले सरकार निर्माण नै सही विधि र प्रक्रियाबाट नभएको गुनासो गर्दै सरकार निर्माणको उद्देश्य नै गलत रहेको जिकिर गरेका छन्। वर्तमान सरकारले राष्ट्र र जनताको पक्षमा धेरै काम गर्न सम्भव नरहेको उनको भनाइ छ। प्रचण्डले अहिले नै वर्तमान सरकार ढाल्ने पक्षमा माओवादी केन्द्र र आफू नरहेको भन्दै सरकार ढालेर जनतालाई पुनः हैरान बनाउने मनसाय नरहेको पनि दावी गरेका छन्। सरकारले जनताका लागि काम नगरेको भन्दै सरकार राम्रो उद्देश्यमा नै आधारित नदेखिएको दावी गरेका छन्। प्रचण्डले भने 100 दिनसम्म हेर्दा यो सरकार असफल भइसकेको छ, तर फेरि पनि सरकार त बनेकै छ। यो सरकार अहिले नै ढाल्नुपर्छ भन्ने माओवादी केन्द्र र मेरो कुनै मनसाय छैन। त्यसो गरेर जनतालाई हैरान पार्ने भन्दा पनि यही सरकारले राम्रो काम गरिदिए हुन्थ्यो भन्ने छ, तर यो सरकारले राम्रो काम गरिरहेको छैन। अध्यक्ष प्रचण्डले राष्ट्र र जनताप्रति अझ गम्भीर र संवेदनशील बन्न सरकारलाई सुझाव दिँदै जनताको पक्षमा सकारात्मक काम गर्न समेत आग्रह गरेका छन्।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आगामी उपनिर्वाचनमा आम मतदाताले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई पराजित गर्नुपर्ने बताएका छन्। तीनवटै ठूला पार्टी भ्रष्ट र उनीहरूले देशलाई बर्बाद बनाएकाले आगामी उपनिर्वाचनमा जनताले उनीहरूलाई पराजित गर्नुपर्ने अध्यक्ष लिङ्गदेलको भनाइ छ। पार्टीको किर्तिपुर नगर कमिटिले मंगलबार आयोजना गरेको कार्यक्रममा बोल्दै उनले ठूला दललाई उपनिर्वाचनमा मत दिएर देशलाई बर्बाद बनाउने काममा आफै सहभागी हुने काम कसैले पनि गर्न नहुने बताएका छन्। अध्यक्ष लिग्देलले रवि लामिछाने नेतृत्वको रासोपालाई हावादारी पार्टीको संज्ञा दिँदै उक्त पार्टीसँग देशलाई अगाडि बढाउने कुनै योजना नभएको दावी समेत गरे। उनले आफ्नो पार्टी मात्रै सुशासनको पक्षधर पार्टी रहेकाले जनताले उपनिर्वाचनमा साथ दिने विश्वास व्यक्त गरेका छन्। लिग्देलले भने राप्रपालाई भोट नदिएर त्यही काङ्ग्रेस, एमाले र माओवादीले भोट दिने, देश यत्रो बर्बाद भयो अनि यो बर्बादीमा आफै सहभागी हुने, म फेरिन पनि सक्छु उनले भनेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी आरोपमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाबाट दुई पटक ऋण लिएको भेटिएको छ। 645 जना बचतकर्ताले प्रहरीमा जाहेरी दिएसँगै रकम अपचलनबारे काठमाडौँ प्रहरीले अनुसन्धान अगाडि बढाउँदा उक्त ऋण लिएको प्रमाण भेटिएको हो। यसअघि रवि नै गृहमन्त्री हुँदा छानबिन प्रक्रिया रोके पनि अहिले संसदीय छानबिन समितिले नै रविलाई दोषी देखाएपछि फाइल फेरि खुलेको छ। प्रहरी विरुद्ध कालीमाटीको फाइल जिल्ला प्रहरी परिसर झिकाएर छानबिन अगाडि बढाइएको छ। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष जीवी राई हुन्। जीवी राई रविका गोर्खा मिडिया प्रणालीका साझेदार हुन्। जीवी राई फरार छन्। उनी विरुद्ध इन्टरपोल समेत रेड नोटिस जारी गरिएको छ। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार जीवी र रविले संयुक्त नाममा ऋण लिएका हुन्। 2078 भदौ 4 मा उनीहरूले फोर व्हीलर लोन र 2078 कार्तिक 1 मा इको 7 सिटर भ्यान खरिद गर्न भनेर ऋण निकासा गरेको पाइएको छ। फोर व्हीलर लोन बापत 46,98,000 लिएको तर 32,21,000 फिर्ता नगरेको स्वर्णलक्ष्मीको रेकर्डमा भेटिएको छ। त्यस्तै इको 7 सिटर भ्यान खरिद गर्न 46,88,000 लिएर 29,52,000 नतिरेको अनुसन्धानबाट पुष्टि भएको छ। रवि लामिछाने समेत नाम भएका 3 दर्जन थान भाउचर समेत प्रहरीले बरामद गरेको छ। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। यो प्रकरणमा जीवी राईका साडु भाइ दीपक लामा सहित 24 जना विरुद्ध अदालतबाट पक्राउ पुर्जी समेत जारी भएको छ। रवि लामिछानेले गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी 3 गते बिहान पोखरा पुर्याई कास्की प्रहरीको जिम्मा लगाइएको थियो। कास्कीको सहकारी ठगीमा उनलाई कास्कीले समातेको हो। उनलाई समय थपेर कम्तीमा 19 गतेसम्म कास्की प्रहरीको हिरासतमै बस्नुपर्ने भएको छ। 20 गते मात्र जिल्ला अदालतमा लगिनेछ। रविलाई रूपन्देही जिल्ला अदालतले पनि पक्राउ पुर्जी जारी गरेको छ। रविमाथि बुटोलको सहकारीमा पनि ठगी गरेको उजुरी छ। त्यस्तै काठमाडौँ प्रहरीले यसरी गहन रूपले अनुसन्धान गरेसँगै अब काठमाडौँ प्रहरीले पनि पक्राउ पुर्जी जारी गर्ने सम्भावना बढेको छ। रवि र उनका साझेदारले 5वटा सहकारीबाट रकम हिनाबिना गरेको आरोप लागेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान हिजो मंगलबार भएन। सोमबार करिब 8.5 घण्टा बयान लिएको प्रहरीले हिजो मंगलबार भने स्थगित गरेको हो। सोमबार उनलाई सरकारी वकिलको कार्यालयबाटै बयान लिएको थियो। कार्तिक 2 गते पक्राउ परेका उनलाई दोस्रो पटक म्याद थपिएको छ। यसबीच उनलाई रूपन्देही भने तिहारपछि मात्रै लैजाने तयारी भएको छ। रूपन्देही जिल्ला अदालतबाट उनी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको थियो। तिहार बिदा सुरु हुन लागेकाले रूपन्देही लगे पनि अदालत पेश गर्ने अवस्था नहुने भएपछि तिहारपछि मात्रै लैजान लागि प्रहरी स्रोतले जनाएको छ। बिहिबारदेखि तिहार बिदा सुरु हुन्छ, लगेर पनि काम भएन प्रहरी स्रोत भन्छ। अब तिहारपछि नै हुन्छ होला। रवि लामिछानेलाई यसपालि भने लामै हिरासत बस्नुपर्ने देखिएको छ। विभिन्न सहकारी प्रकरणमा मुछिएका रवि लामिछानेलाई लामै हिरासत बस्नु परेपछि रासोपामा निद्रा हराम भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालोटारबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सहित 51 जना रिहा भएका छन्। पार्टी सभापति रवि लामिछानेको रिहा गर्न माग गर्दै रासोपाले मंगलबार गरेको प्रदर्शनका क्रममा पक्राउ परेका सांसद अशोक चौधरी सहित 51 जनालाई नै रिहा गरेको हो। बालोटार घेराउ गर्न पुगेका उनीहरूलाई छाड्ने निर्णय भएको जिल्ला प्रहरी परिसर काठमाडौँको प्रवक्तामा एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा 51 जना मध्ये एकजना महिला र अरू सबै बाँकी पुरुष रहेको बताइएको छ। रासोपाले मंगलबार लामिछाने पक्राउको विरोधमा बालुवाटार केन्द्रित प्रदर्शन गरेको थियो। प्रदर्शनका क्रममा रासोपाका नेता कार्यकर्ताले निषेधित क्षेत्र तोड्ने प्रयास गरेपछि प्रहरीले उनीहरूलाई समातेको हो। सहकारी ठगी प्रकरणमा कार्तिक 2 मा लामिछाने पक्राउ परेसँगै रासोपाले निरन्तर रूपमा प्रदर्शन गर्दै आइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी पार्टी सभापति रवि लामिछाने पक्राउ परेको विरोधमा आन्दोलनरत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ताले सोमबार दिनभरि काठमाडौँ सहितका सडकमा चर्कोसँग केपी चोर, देश छोड, राजनीति प्रतिशोध साध्न पाइँदैन, दुई तिहाईको दम्म नदेखा लगायतका चर्का चर्का भाषण गरे। दिनभर प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी गरेका रासोपाका शीर्ष दुई नेता भने साँझ प्रधानमन्त्री ओली भेट्न बालुवाटार लोसुक्क छिरेपछि राजनीतिक वृत्त यतिखेर तरङ्गित भएको छ। सोमबार दिनभर रविको पक्षमा चर्का चर्का नारा र भाषण दिएका रासोपाका उपसभापति डिपी अर्याल र प्रमुख सचेतक सन्तोष परिवार सुटुक्क साँझ ओली भेट्न बालुवाटार पुगेका थिए। बालुवाटार पुग्दा निकै निराश देखिएका पूर्व मन्त्री डिपी अर्यालले रासोपा र एमाले बीचको विगतको निकटता कोट्याउँदै रविलाई छाडिदिन आग्रह गरेको निकट स्रोत बालुवाटार स्रोतले जनाएको छ। विगतमा लामो समय हामी एकै ठाउँमा रह्यौँ, भोलि पनि रहिरहन सक्छौँ। तपाईँहरूको माया र सद्भावले हामी यहाँ आइपुगेका हौँ। अहिले स्थिति अप्ठ्यारो छ, सहयोग गरिदिनु पर्यो। रविजीलाई बाहिर राखेर अनुसन्धान होस्, यसमा सरकारले सहयोग गरिदिनु पर्यो भने प्रधानमन्त्री ओलीसँग डिपी अर्यालले गरेको आग्रह यतिखेर बाहिर छत्ताछुल्लो भएको छ। रवि छाड्न डिपी अर्यालको आग्रहपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भने तत्कालका लागि केही गर्न नसकिने जवाब दिएका छन्। तत्कालका लागि केही गर्न सकिएन, मुद्दा फिर्ता लिने अवस्था पनि छैन, अदालती प्रक्रियामा पुगिसक्यो, डिपीसँग प्रधानमन्त्री ओलीले भनेका थिए। अर्याल र ओलीको संवादपछि सँगै रहेका प्रमुख सचेतक सन्तोष परिवारले सरकारले चाहेमा रवि थुनामुक्त हुन सक्ने भन्दै प्रतिशोध नलिदिन आग्रह गरेको उच्च स्रोतले जनाएको छ। दिनभरि ओली विरुद्ध चर्को नाराबाजी गरेर साँझ ओली नै भेट्न बालुवाटार पुगेको भन्दै एमाले जन आक्रोशित बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध मुख छाडेर हिँड्ने, जिउँदोलाई मरेको घोषणा गर्ने र दाह संस्कार गर्ने जस्ता निकृष्ट व्यवहार देखाएपछि रासोपा आलोचनाको केन्द्रमा परेको छ। एमाले नेता विष्णु रिजालले प्रधानमन्त्रीको दाह संस्कार जस्तो अशोभनीय काम गर्नेहरू कुन मुख लिएर बालुवाटार पुगेको भन्दै प्रश्न उठाएका छन्। रविलाई बच्चा दिनु पर्यो भनेर हार गुहार गरे पनि मुद्दा फिर्ता लिन सम्भव नहुने उनको भनाइ छ। दिनभरि प्रधानमन्त्रीका विरुद्ध व्यक्तिगत रूपमा गाली गलोज गर्ने, शव बनाएर दाह संस्कार गर्ने जस्ता अशोभनीय काम गर्ने, नामै लिएर लालछना लगाउने रासोपाका साथीहरू राति राति कुन मुख लिएर बालुवाटारमा कुरेर रविजीलाई बच्चा दिनु पर्यो, लौ न प्रभु भनेर हार गुहार गर्दा हुन्। रिजालले सामाजिक सञ्जालमा लेखेका छन्, यति हेक्का राखे हुन्छ, राजनीतिमा धैर्य र इमान चाहिन्छ, जे गर्छ कानुनले गर्छ। डोलप्रसादजी र सन्तोषजीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गरे जस्तो मुद्दा फिर्ता सम्भव हुँदैन। प्रधानमन्त्री ओली भेट्नु अघि रासोपाका उपसभापति अर्यालले गृहमन्त्री रमेश लेखकसँग पनि कुराकानी गरेका थिए। गृहमन्त्रीसँगको भेटमा पनि रासोपाले रविलाई छाडिदिन आग्रह गरेको बालुवाटार स्रोतले जनाएको छ। जवाफमा गृहमन्त्री रमेश लेखकले विषय अदालतमा पुगिसकेको हुँदा तत्कालका लागि केही गर्न नसकिने जवाब दिएका छन्। कास्कीको सूर्यदर्शन, बुटोलको सुप्रिम लगायत सहकारी ठगीको आरोपमा पूर्व गृहमन्त्री लामिछाने कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका हुन्। 13 दिनदेखि उनी कास्की प्रहरीको हिरासतमा छन्। सहकारी ठगी बचत रकम दुरुपयोगबारे छानबिन गर्न गठित एमाले सांसद सूर्य थापा नेतृत्वको समितिले सहकारीको रकम गोर्खा मिडियामा लैजाने काममा संलग्नता नदेखिए पनि त्यसलाई खर्च गर्ने काममा रवि संलग्न रहेको भन्दै रविसहित 9 जनालाई कारवाही गर्न सिफारिस गरिएको थियो। लामिछानेलाई सहकारी ठगी र सङ्गठित अपराध कसुरमा प्रहरीले कार्तिक 2 गते पक्राउ गरेपछि रासोपाले दैनिक रूपमा विरोध प्रदर्शन गर्दै आएको छ। सभापति रवि लामिछाने पक्राउसँगै उक्त पार्टीका नेता कार्यकर्ता पोखरामा आन्दोलन गर्न पुगेका थिए। एक साता लामो पोखरा बसाइपछि बल्ल पार्टीगत रूपमा फर्किएको बताइएको छ। यही कार्तिक 10 गते शनिबार उपसभापति डिपी अर्यालको अध्यक्षतामा बसेको बैठकले नेताहरूको जिम्मेवारी पनि बाँडफाँड गरेको छ। आन्दोलनको नेतृत्व उपसभापति स्वर्णिम वाग्ले र डिपी अर्यालले गरेका छन्। यसअघि रासोपाले तिहार भित्रिएसँगै हिजोबाट देशव्यापी रूपमा आन्दोलनबाट ब्याक हुने जनाएको थियो। रासोपाले पोखराबाट आन्दोलनलाई काठमाडौँ केन्द्रित गरेको छ। सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा पक्राउ परेका लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलाइने भएको छ। लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतले पनि पक्राउ पुर्जी जारी गरेको छ। उनलाई बुटोल, पर्सा, वीरगञ्ज र चितवनपछि काठमाडौँ ल्याउने तयारी भएको स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी फुटको सङ्घारमा पुगेको छ। सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेर अनुसन्धानको दायरामा तानिएपछि रासोपा मरणसान्न अवस्थामा पुगेको हो। सभापति लामिछानेको कर्तुतको भारी सिंगो पार्टीले बोक्न नहुने मत पार्टीभित्र बलियो बन्दै गएको छ। सभापति अनुसन्धानको दायरामा आउने बित्तिकै पार्टी पंक्ति नै आन्दोलनमा उत्रिनु गलत भएको निष्कर्षमा सो दलका इमान्दार नेताहरू पुगेका छन्। तर रासोपामा कोर टिमको दबदबा छ। उनीहरूकै दबदबाको कारण पार्टी पंक्ति सामान्य न्यायिक प्रक्रिया चल्दै गर्दा पनि सभापति लामिछानेको रिहाईको माग गर्दै सडकमा उत्रिनु पर्यो। सडकमा पनि जनताको साथ पाउन नसकेपछि उनीहरू पोखराको आन्दोलनबाट एकाएक ब्याक भएर काठमाडौँमा सरे। काठमाडौँमा समेत जनताको साथ नपाउने निश्चित भएपछि पार्टी आन्दोलनबाट एक कदम पछाडि हटेको बताइन्छ। रासोपाको सचिवालय बैठक बसेर यसअघि नै आन्दोलन परिचालनको जिम्मा रविका विश्वासपात्र समेत रहेका उपसभापति डिपी अर्यालले पाएका थिए। त्यस्तै राजनीतिक संवादको जिम्मा अर्का उपसभापति स्वर्णिम वाग्लेलाई दिएको थियो। तर वाग्ले पक्षलाई थाहै नदिकन डिपी अर्याल र सन्तोष परिवारले प्रधानमन्त्री केपी शर्मा ओली भेटेपछि भने राजसभाभित्र विवाद चुलिएको छ। अर्याल पछि एकतर्फी ढंगले अगाडि बढेको भन्दै स्वर्णिम वाग्ले पछि असन्तुष्ट बनेको हो। उनीहरूले सचिवालय बैठक मागेपछि अहिले रासोपा मुख्यालय वनस्थली स्थित घण्टीघरमा सचिवालय बैठक बसेको छ। बैठकको मूल विषय नै प्रधानमन्त्री ओलीसँग डिपी अर्यालले गरेको गोप्य भेटवार्ता रहेको छ। वाग्ले पक्षले अब आन्दोलनमा पनि अघि बढाउन नसकिने र पार्टी यसरी नै चलाउन खोजिए दुर्घटना निम्तिने चेतावनी दिएको छ। वाग्लेलाई सुमना श्रेष्ठ, विराज भक्त श्रेष्ठ, सोभिता गौतम लगायतले साथ दिएका छन्। उनीहरू उस्तै परे पार्टी नै विभाजन गर्ने तहसम्म पुग्न सक्ने विश्वस्त स्रोतले जनाएको छ। पार्टी पंक्ति प्रधानमन्त्री ओली विरुद्ध आन्दोलनमा उत्रिएको बेलामा पदाधिकारीलाई समेत थाहै नदिई डिपी अर्यालले उनै ओलीसँग भेट गरेको र सो कुरा प्रधानमन्त्रीको सचिवालयबाट बाहिरपछि बदनामी खेप्नु परेको वाग्लेको निष्कर्ष छ। सचिवालय बैठक बस्नुअघि रासोपाले हिजो आयोजना गरेको बालुवाटार घेराउमा भने वाग्ले पनि उपस्थित थिए। उनले सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै त्यसको प्रतिकारमा उत्रिने चेतावनी दिएका थिए। साथै उनले सहकारी ठगीमा नाम मुछिएका काङ्ग्रेसका धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेललाई पनि पक्राउ गरी कारवाही प्रक्रिया अगाडि बढाउन आग्रह गरेका थिए। साथै उपसभापति डा स्वर्णिम वाग्लेले पार्टी सभापति रवि लामिछानेलाई प्रहरी हिरासतमा राखिरहनुको कुनै औचित्य नभएको जिकिर समेत गरेका छन्। सहकारी ठगीको आरोपमा पक्राउ परेका रविको बचाउमा मंगलबार बालुवाटारमा जारी प्रदर्शनको कोण सभालाई सम्बोधन गर्दै उनले यस्तो जिकिर गरेका हुन्। उनले रविलाई लागे जस्तो आरोप लागेकाहरू फुक्का फाल बाहिर हिँडिरहेको उल्लेख गरे। जीवी राईका सल्लाहकार त पहिले राष्ट्रपतिका सल्लाहकार हुनुहुन्छ। रवि लामिछानेलाई जस्तै आरोप लागेकाहरू हिँडिरहेका छन्, तर उहाँलाई किन चाहिँ थुनामै राख्नुपर्ने? उनले सरकारले प्रतिशोधको राजनीति नगर्न चेतावनी दिए। अहिले आफू सरकारमा हुँदा अरूलाई लखेट्ने, 12 वर्षपछि खोला फर्किन्छ भनिन्छ, सबैतिर सोच्नुपर्छ। सहकारी ठगी प्रकरणमा फरार रहेका जीवी राईका तत्कालीन सल्लाहकार बाबुराम कुँवर अहिले राष्ट्रपति रामचन्द्र पौडेलका कानुनी सल्लाहकार छन्। उनीमाथि पनि रासोपाले छानबिन गर्न माग गर्दै आएको छ। यद्यपि कुँवरले आफू पहिले जीवीको कानस्की सल्लाहकारबाट बाहिरिसकेको बताएका छन्। स्वर्णिमले रविलाई पक्राउ गर्नु राजनीतिक प्रतिशोध भएको उल्लेख गरे। साथै उनले अवसर पाई सहकारी बचतकर्ताको बचत रकम फिर्ता गरिने पनि उल्लेख गरेका छन्। उनले रासोपा सरकारमा आए स्वतन्त्र न्यायिक आयोग बनाएर भ्रष्टाचारको निष्पक्ष छानबिन गर्ने बताएका छन्। समितिमा आनन्द मोहन भट्टराई, ईश्वर खतिवडा जस्ता न्यायाधीशहरूलाई सहभागी गराउने उनको दावी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माओवादी लडाकु शिविरमा भएको घोटालाबारे छानबिन गर्न माग गर्दै अख्तियारमा प्रचण्ड विरुद्ध उजुरी परेको छ। युवराज पौडेल सफलले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपमहासचिव वर्षमान पुन, जनार्दन शर्मा, पूर्व उपराष्ट्रपति नन्दकिशोर किशोर तथा चक्रपाणी खनाल सहित 13 जना विरुद्ध मुद्दा हालेका हुन्। त्यस्तै उजुरी पर्नेमा सन्तु दराई, सुकु बहादुर रोका, धनबहादुर मास्के, एमबहादुर अधिकारी, तेजबहादुर ओली, गणेशमान पुन, कालीबहादुर खाम र महेन्द्र बहादुर साई रहेका छन्। उजुरीमा वृष्टि शान्ति सम्झौतापछि सेना समायोजनका क्रममा माओवादी नेता कार्यकर्तालाई समेत सेनाको पोसाक दिएर फोटो खिचाई रकम निकासा गरिएको उल्लेख छ। माओवादी अध्यक्ष प्रचण्डले स्वयं 7,000 सेनालाई 35,000 पुर्याएर 20,000 भेरिफिकेसनमा परेको एक भिडियोमा उल्लेख गरेको विषयलाई समेत उजुरीमा प्रमाणका रूपमा उल्लेख गरिएको छ। उजुरीमा माओवादी शिविर व्यवस्थापन गर्दा 6 वर्षको अवधिमा 20 अर्ब खर्च भएको र अधिकांश रकम प्रचण्डको योजनामा निकास गरेर भ्रष्टाचार गरिएको आरोप लागेको छ। निवेदक पौडेलले राज्यकोषबाट माओवादीले 4 अर्ब हिनाबिना गरेको देखिने भएकाले उनीहरूलाई पक्राउ गरी हदेसम्मको कारवाही माग गरिएको छ। पौडेलले दिएको निवेदन अख्तियारले दर्ता गरेको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न नाममा नेपाली मनलाई विभाजित गर्ने र अराजकता तथा साम्प्रदायिक विद्वेष मचाउने प्रयास भइरहेकाले त्यस्ता क्रियाकलापलाई मौलाउन नदिने बताएका छन्। सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अराजकता र कानुन विपरीतका क्रियाकलाप सफल हुन त के मौलाउनु पनि नदिने उल्लेख गरेका छन्। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रतिष्ठान माता तीर्थमा आयोजित समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक विपद लगायत अन्य परिस्थितिलाई सामना गर्दै मुलुकको शान्ति स्थापना कार्यमा तैनात हुन लागेकोमा सहभागी प्रहरी अधिकृतलाई शुभकामना दिँदै बललाई प्रभावकारी बनाउन र सुविधा बढाउने विषयमा कानुनमा आवश्यक संशोधनको तयारी भएको जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सीमा क्षेत्रको सुरक्षालाई सशस्त्र प्रहरीले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै संगठनको क्षमता उचाइ र कामलाई अझ माथि उठाउन आग्रह समेत गरेका छन्। समारोहमा गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मी, मुख्य सचिव एकनारायण अर्याल, प्रधान सेनापति अशोकराज सिगदेल, गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी, प्रहरी महानिरीक्षक बसन्तकुमार कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल लगायत उपस्थित थिए। तालिमबाट 45 प्रशिक्षार्थी सफल भई कार्यक्षेत्रमा खटिन तयार भएका छन्। साथै तपाईँले निर्मला कुर्मीको हत्यामा संलग्न लगायतलाई कारबाहीको माग गर्दै आन्दोलनरत रोबी खान नेतृत्वको आन्दोलनकारी समूह र गृह मन्त्रालय बीच 3 बुँदे सहमति भएको छ। सहमतिसँगै खानको समूहले 2.5 महिनादेखि निरन्तर जारी राखेको आन्दोलन हिजोबाट स्थगित गरेको हो। सहमति अनुसार निर्मला कुर्मीको अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी जाहेरीसँग सम्बन्धित अनुसन्धान सम्बन्धमा गृह मन्त्रालय र आन्दोलनरत पक्षबीच 2081 असोज 10 गते भएको सहमतिको बुँदा नम्बर 1 बमोजिम शीघ्र रूप निरूपण गर्न नेपाल प्रहरी प्रधान कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालय बाँकेलाई लेखी पठाउने उल्लेख छ। त्यस्तै विगतमा अनुसन्धानमा संलग्न प्रहरी कर्मचारीहरूलाई समेत थप अनुसन्धानका लागि आवश्यकता अनुसार प्रहरी प्रधान कार्यालयले तत्काल काजमा खटाउने गरी सहमति भएको बताइएको छ। निर्मला कुर्मीको अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी जाहेरीको विषयलाई लिएर खानको समूह गत साउन 25 गतेदेखि आन्दोलनरत थियो। सहमतिमा आन्दोलनरत पक्ष र उनीहरूको परिवारको सुरक्षा व्यवस्था मिलाउन नेपाल प्रहरी प्रधान कार्यालय र जिल्ला प्रशासन कार्यालय बाँकेलाई लेखी पठाउने उल्लेख गरिएको छ। सहमति पत्रमा नेपाल सरकारका तर्फबाट गृह मन्त्रालयका उपसचिव दिलकुमार तामाङ र आन्दोलनरत पक्षबाट रुबी खानले हस्ताक्षर गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगमा पूर्व सदस्य मोहना अन्सारी, विजय बाबु सियाकोटी, मोहम्मद शेर वान, बसन्त रञ्जितकार र मनकुमारी गुरतालको रोबहरमा हस्ताक्षर भएको हो।